नमस्कार, डिभाइन स्टेप्सको सर्वोत्कृष्ट श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म ध्रुब देवकोटा। विगतका अङ्कहरूमा तपाईले सर्वोत्तम फल बेल र सर्वोत्तम वृक्ष पीपलको आध्यात्मिक र वैज्ञानिक महत्त्वको बारेमा जानकारी लिनुभयो। आज भने हामी एक यस्तो विषयमा चर्चा गर्नेछौँ जसले तपाईको शिर उच्चो हुनेछ, गर्व लाग्नेछ। आजको हाम्रो विषय हो विश्वको सर्वोत्कृष्ट भूमि, सर्वोत्कृष्ट देश। भिडियो अलि लामो हुन सक्छ, तर शाश्वत र गौरवले भरिएको। समय दिएर हेर्नु र सुन्नुहोला, जुन आज विश्वभर प्रचार गर्न जरुरी छ। संसारमा 193 भन्दा बढी मुलुकहरू छन्। ती सबै श्रेष्ठ छन्, सबैको उच्च सम्मान छ। तर ती मध्ये सर्वश्रेष्ठ देश भने कुन होला? तपाई कुन देशलाई भन्नुहुन्छ? सबैको मत एक नहुन सक्छ, तर अद्वितीय भूगोल र अध्यात्मको सङ्गममा एक यस्तो देश छ जसलाई स्वयं ईश्वरले आफ्नो मास्टरसिप अर्थात् सर्वोत्कृष्ट रचनाको रूपमा तयार पार्नुभयो। त्यो देश हो विश्वको मुकुट नेपाल, दिव्य भूमि नेपाल। हो, नेपाल नै यो विश्वको सर्वोत्कृष्ट भूमि हो। तपाईलाई लाग्ला म नेपाली भएर नेपाललाई सर्वोत्कृष्ट देश भनिरहेको छु। होइन, म नेपाली हुनुभन्दा पहिला एक मानव हुँ, अनि नेपाली र त्यसपछि नेपाली आध्यात्मिक अनुसन्धानकर्ता। मेरो शिर त्यति बेला गर्वले अझ उच्चो भयो जब मैले वर्तमान तथ्य, मानव सभ्यताको इतिहास र आध्यात्मिक कसीमा नेपाललाई संसारकै सर्वश्रेष्ठ भूमि पाएँ। स्कन्द पुराणको हिमवत खण्डमा यो भूमिबारे विस्तृत वर्णन छ। यो भूमि केवल माटो र ढुङ्गाको थुप्रो होइन, यो त देवताहरूले पनि अवतार लिन लालयित हुने तपोभूमि हो। आउनुहोस्, नेपाललाई विश्वकै सर्वश्रेष्ठ भूमि प्रमाणित गर्ने 10 अनमोल आधारहरूको चर्चा गरौँ। माता सीताको अद्वितीय जन्मभूमि नै पहिलो आधार हो। धार्मिक गणना अनुसार हालसम्म 28 महायुगहरू व्यतीत भइसके। भनिन्छ प्रत्येक महायुगमा भगवान राम र सीताको अवतार हुन्छ। रामको जन्मस्थानबारे भारतको अयोध्या वा नेपालको ठोरी जस्ता विषयमा फरक मत होलान्, तर 28 महायुगमा माता सीताले जन्म लिनको लागि एउटै मात्र भूमि रोज्नुभयो, त्यो हो नेपालको जनकपुर। यो भूमिको पवित्रता कति होला जसलाई साक्षात शक्तिले सधैँ रोज्नुभयो। दोस्रो आधार हो महादेवको प्रथम र द्वितीय पाइला परेको भूमि। आध्यात्मिक मान्यता अनुसार महादेव अर्थात् आदि योगी शिवले यस पृथ्वीमा पहिलो पाइला पशुपतिनाथको उत्तर ढोकाको नजिक र दोस्रो पाइला गोसाई कुण्डमा टेक्नु भएको थियो। यो विश्वको सबैभन्दा उच्च ऊर्जा केन्द्र हो। भगवान शिवलाई जब प्रकृतिको ऊर्जा आवश्यक हुन्छ, आज पनि यहीँ विचरण गर्नुहुन्छ। हाल विश्वमा रहेका दुई देवलोक यही भूमिमा थियो।
दुर्भाग्य एक गुमायौं जुन आज उत्तरी छिमेकीसँग छ। तर एक अपरिचित सूक्ष्म देवलोक भने आज पनि गणेश र मनास्लु हिम श्रृङ्खलाको आसपासमा विद्यमान छ, जुन खोजीको विषय हो। शान्तिको उद्गम स्थल लुम्बिनी तेस्रो अनमोल आधार हो। विश्वलाई अहिंसा परमो धर्मको पाठ सिकाउने सिद्धार्थ गौतम अर्थात् भगवान गौतम बुद्धको जन्मस्थल नेपाल हो। संसारका जुनसुकै कुनामा शान्तिको कुरा चल्दा लुम्बिनी र नेपालको नाम अग्रपंक्तिमा आउँछ। अन्य कैयन महर्षि र महायोगीहरू नेपालमै जन्मनुभयो। जो जन्मिएनन् उनीहरू सबैले नेपालको भ्रमण गरे र यहीँ लामो समयसम्म तप गरे। हाल विश्वभर चलेका प्रमुख धर्महरूको आदर्श महापुरुष जो ईश्वर तुल्य हुनुहुन्छ, उहाँहरू सबैले नेपालमा तप गरेको प्रमाण पाइन्छ। चौथो आधार हो स्वामी विवेकानन्दको भनाई। भारतका महान योगी स्वामी विवेकानन्दले नेपाल भ्रमणको क्रममा भन्नुभएको थियो, नेपाल देशे सर्वे बालकः राम स्वरूपः सन्ति सर्वः बालिका सीता स्वरूपः च। अर्थात् यहाँका प्रत्येक बालकमा रामको मर्यादा र प्रत्येक बालिकामा सीताको पवित्रता छ। यहाँको हावापानीमा नै दैवी संस्कार घुलिएको छ। यति मात्र होइन, भारतका अन्य कैयन योगीहरूले यस्तै अभिव्यक्ति दिनुभएको पाइन्छ। अभिजित र स्वाभिमानी इतिहास पाँचौं आधार हो। विश्वका ठुला ठुला साम्राज्यहरू उपनिवेश बन्दा पनि नेपालमा कहिल्यै कसैले आँखा गाड्न सकेन। हाम्रो रातो चन्द्र सूर्य अङ्कित झण्डाले सधैँ स्वतन्त्रताको सन्देश दिइरह्यो। यो स्वाभिमान संसारको कुनै पनि सम्पत्तिभन्दा मूल्यवान छ। यो दिव्य भूमिको सन्देश पनि यही हो। दिव्य शालिग्रामको एक मात्र स्रोत भूमि छैटौं आधार हो। संसारभरि भगवान विष्णुको स्वरूप मानिने शालिग्राम केवल नेपालको कालीगण्डकी नदीमा मात्र पाइन्छ। यो तथ्यले नेपाललाई ब्रह्माण्डीय ऊर्जा शक्तिसँग प्रत्यक्ष जोड्दछ। यसैले यस क्षेत्रलाई मुक्ति क्षेत्र भनिन्छ। वैष्णव सम्प्रदायका दिव्य पुरुष स्वामी नारायणले यही क्षेत्रमा देव स्वरूप प्राप्त गर्नुभएको थियो। सातौं आधार हो विश्वको मुकुट सगरमाथा। प्रकृतिले पनि नेपाललाई सबैभन्दा उचो बनाएको छ। सगरमाथा केवल पहाड होइन, यो पृथ्वीको आकाश छुने एन्टिना हो, जसले ब्रह्माण्डीय ऊर्जालाई ग्रहण गर्छ र यस भूमिमा सिंचित गरिरहन्छ। अद्भुत जैविक विविधता आठौं आधार हो। विश्वको सबैभन्दा गहिरो गल्छीदेखि सर्वोच्च शिखरसम्मको भूगोल यहाँ छ। यति थोरै भूमिमा यति धेरै जलवायु, गनी नसाध्य जीव जन्तुहरू र वनस्पति पाइनु ईश्वरको विशेष कृपा हो। आश्चर्यको कुरा त हाल विश्वले स्वीकार गरेका सर्वश्रेष्ठ वस्तु, वनस्पति र जीवहरूमध्ये अधिकांश नेपालमा पाइन्छ। योगीहरू यही विविधतामा सृष्टि र प्रलयको रहस्य लुकेको बताउँछन्। साम्प्रदायिक सद्भावको नमुना नवौं आधार हो। यस भूमिमा 125 भन्दा बढी जात जातिहरू र 123 भन्दा बढी भाषा भाषीहरू छन्। तर इतिहास साक्षी छ, यहाँ धर्म र जातको नाममा कहिल्यै रक्तपातपूर्ण साम्प्रदायिक युद्ध भएन, न हुनेछ। विविधतामा एकताको यो उत्कृष्ट नमुना हो। वैदिक संस्कृतिको जीवित सङ्ग्रहालय दशौं मूल आधार हो। संसार आधुनिकताको अन्धो दौडमा आफ्नो जरा बिर्सँदै गर्दा नेपालले अझै पनि आफ्ना प्राचीन संस्कार, लिपि र वैदिक रीतिरिवाजलाई जीवितै राखेको छ। यहाँको जीवनशैली नै एउटा संस्कृति हो। यही प्राचीन सभ्यता र यस भूमिको अलौकिक गहना हो। आदरणीय दर्शकवृन्द, विश्व राजनीतिले देशको सिमाना केही तलमाथि गराउला, तर यो भूमिको आध्यात्मिक र ईश्वरीय मूल्य कहिल्यै घट्न सक्दैन। इतिहासको यो मोडमा आज यो सर्वोत्कृष्ट भूमि एक कठिन मोडमा उभिएको छ। धूर्त स्यालहरू यसको दिव्यता र स्वाधीनतामा आँखा गाड्न थालेका छन्। हामी स्वाभिमानी नेपाली हौँ। हाम्रा पुर्खाहरू धन र धम्की दुवैको लालचमा झुकेनन्। वीर छाती देखाए, रगत बगाए, शत्रुहरूको सातो लिए, स्वाभिमान कायम राखे। तर आज कतै हामी धूर्तहरूको प्रलोभन वा जालमा परेर आफ्नो मातृभूमिप्रति गद्दारी त गर्दै छैनौँ? सचेत बनौँ। सानो स्वार्थको लागि आफ्नो आमा जलाउने काम कहिल्यै गर्ने छैनौँ। यो भूमिको स्वाधीनता र अखण्डतालाई जगेर्ना गर्नु हाम्रो नैसर्गिक र नैतिक कर्तव्य हो। वर्तमानमा कम स्रोत हुनुको अर्थ कमजोर हुनु होइन। भौतिक सुख कम होला, तर अद्वितीय आध्यात्मिक सुखको ऊर्जा छ यो दिव्य भूमिमा। नेपाल र नेपाली हुनुमा गर्व गरौँ। यही हो हाम्रो पहिचान। उचो शिर, प्रेमले भरिएको हृदय र सर्वे भवन्तु सुखिनः। यो दिव्य भूमिको वर्णन आजलाई यति नै। यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो? यदि तपाईँ नेपाललाई सर्वोत्कृष्ट भूमि मान्नुहुन्छ भने कमेन्ट बक्समा जय नेपाल लेख्न नभुल्नुहोला। साथै यो भिडियो देशप्रेमी साथीहरूलाई साझा गरिदिनुहोला। अर्को अङ्कमा यस्तै रोचक र आध्यात्मिक प्रस्तुतिहरूको साथमा उपस्थित हुनेछु। आजको लागि बिदा चाहन्छु। जय नेपाल, जय पशुपतिनाथ।